जमाना सधैँ एउटै रहँदैन, चेन्ज हुन्छ। एक्लै फुटबल खेल्नुको फेरि के मजा त?
यो दशैँमा के धमाका हुनेवाला छ त? छक्का पन्जा 5 र बाह्र गाउँ जुत्दाखेरि थियो, अब यो पालि फेरि छमाया छपक्कै 2 र बाह्र गाउँ 2, 2 वर्ष अगाडिको फेरि टक्कर चाहिँ अहिले देखिएको छ क्या दाइ, के होला त?
म कन्ट्रोभर्सियल आन्सर दिँदै दिन्न। अब काम गर्ने, धमाका चाहिँ दर्शकले गर्ने हो।
तर अहिलेदेखि धमाका हुन सुरु भइसकेको छ नि त।
हामी सबै मैदानमा छौँ, सबैले जित्दै हुन्छ। म चाहिँ अलिकति बढी जितौँ भन्न चाहिँ पाइयो।
दशैँमा चाहिँ फिल्म धेरै भएर धमाका,
सिनेमा धेरै भए फरक प्रकारको सिनेमाहरूलाई, अझ मनले बनाएका सिनेमाहरूलाई। म थानकोटतिर गइरहेको छु भने म नगरकोट पुग्दिनँ। कहिले सफल कहिले असफल, प्राप्त गर्दा खुसी, प्राप्त नगर्दाखेरि अलिकता मन सानो हुने भन्ने त मानवीय स्वभावै हो।
इन्टरनेसनल लेभलमा सबैजना अब धेरै कन्ट्रीको साथीहरू आएको छन्।
अब व्यवस्थापकले तिमी यहाँ खेल, यतिजनासँग खेल, यस्तो खेलाडीहरूसँग खेल भन्ने काम चाहिँ अब त्यो तिनीहरूलाई छोडिदिउँ। हामी एकदम फेयर गेम खेलौँ होइन, अनि सिनेमा रिलिज गरौँ। मलाई लाग्छ कि दसैँ उपयुक्त छ, दशैँमा आउँ, होइन दशैँमा त सोहरू कम पाउँछ भन्नु दशैँमा नआउँ होइन। सबैलाई त्यो फ्लोर is open होइन, अब जसले पनि खेल्न सक्छ। राम्रो फरक अब यो एउटा फेस्टिभलै हो। अब यस्तो खालको फेस्टिभल भनेको चाहिँ अब सिनेमालाई प्रोत्साहित गर्ने, अझ अलि फरक प्रकारको सिनेमाहरूलाई, अझ मनले बनाएका सिनेमाहरूलाई पुरस्कृत गर्ने ठाउँ भएको कारणले गर्दा यस्तो प्लेटफर्म पनि चाहिन्छ, जसले चाहिँ सिर्जनामा बढी, व्यावसायिकतामा भन्दा बढी सिर्जनामा जोड दिनेहरूलाई पुरस्कार दिने यस्तो समारोहहरू, त्यो पनि फेरि अन्तर्राष्ट्रिय एउटा प्लेटफर्म पनि हो, यस्तो हुनुपर्छ।
है। दिपक दाइले जीवनमा पहिलोचोटि अवार्ड पाएको मोमेन्ट्स याद छ? कस्तो थियो त्यो मोमेन्ट्स, पहिलोचोटि अवार्ड?
होइन, अवार्ड पाएको पनि याद छ, नपाएको पनि याद छ, नलिएको पनि छ।
नलिएको पनि याद होला होइन?
जीवन हो, जीवनमा कहिले सफल कहिले असफल, प्राप्त गर्दा खुसी, प्राप्त नगर्दाखेरि अलिकता मन सानो हुने भन्ने त मानवीय स्वभावै हो। तर जे होस् यसलाई अब राम्रोसँग लिनुपर्छ।
हो, कहिले लोभ लाग्दैन? मतलब यस्तो कुनै फिल्म बनाऊँ होइन जसमा मैले निफमा पुगोस् होइन, निफमा जाओस् भन्ने त्यस्तो कुराको कहिले लोभ लाग्छ कि लाग्दैन?
अब म थानकोटतिर गइरहेको छु भने म नगरकोट पुग्दिनँ। म चाहिँ व्यावसायिक सिनेमा बनाइरहेको छु। अब म यहाँ निफमा पुरस्कृत हुन्छु अथवा म इन्टरनेसनल अवार्डहरू पाउँछु भन्ने कुरो चाहिँ अलिकता, किन त्यसको लागि छुट्टै म चाहिँ होइन व्यावसायिकता त चाहिन्छ नै, तर त्योभन्दा पनि बढी म सिर्जनामा बढी ध्यान दिन्छु, म अवार्ड ओरिएन्टेड मुभी बनाउँछु भनेर त्यसको लागि पहिले नै काम गर्नुपर्छ।
है। अर्जुन दाइ, हजुरलाई चाहिँ कस्तो लाग्छ निफको बारेमा थोरै?
होइन, अब निफ चाहिँ अब मैले जहिलेदेखि अब इन्टरनेसनल नेपालमा हुने इन्टरनेसनल अवार्ड्सहरू जुन गर्नुहुन्छ यसलाई चाहिँ मैले जहिले पनि हेरिरहेको हुन्छु। लास्ट इयर मैले पनि सिनेमा दिएको थिएँ, सानो संसार सिनेमा दिएको थिएँ यो निफलाई। मलाई जहिले पनि राम्रो लाग्छ, किनकि अब सबै सिनेमाहरू व्यावसायिक हुनुपर्छ भन्ने पनि छैन, सबै सिनेमाले पैसै कमाउनुपर्छ भन्ने पनि छैन। कतिपय सिनेमाहरू जो अब जसले मन, दाइले भने जस्तै अब मनले बनाएको सिनेमाहरू जसलाई अब अडियन्सहरूसम्म पुगेको पनि हुँदैन, सायद उनीहरूले त्यो प्लेटफर्म पनि पाइरहेको हुँदैन। र यस्तो खालको अवार्डहरू, यस्तो खालको प्रोत्साहन गर्ने खालको एउटा कार्यक्रमहरू भइरह्यो भने इन्टरनेसनल लेभलमा सबैजना अब धेरै कन्ट्रीको साथीहरू आएको छन्। यो एउटा कन्ट्रीको पनि इज्जतको कुरा हो है। जहाँसम्म लाग्छ यो निफले हाम्रो नेपाली सिनेमा उद्योगमा कमसेकम इन्टरनेसनल उसमा इन्टरनेसनल प्लेटफर्ममा नेपालमा पनि सिनेमा इन्डस्ट्री छ है, राम्रै छ, राम्रो छ भन्ने खालको एउटा चाहिँ उजागर गरेको छ। यसलाई चाहिँ धेरै धेरै बधाई। यसपालि पनि राम्रो सफलताका साथ यो सुसम्पन्न भयो, त्यसको लागि धेरै बधाई छ। अब अवार्ड पाउने सबैलाई धेरै धेरै बधाई छ दाइ, त्यही होइन। अब नपाउनेलाई अर्को बेटर लक नेक्स्ट टाइम भन्न चाहन्छु, त्यही हो।
है। श्रद्धाजी, कस्तो लाग्दो रहेछ माहौल होइन? हजुर पनि फिल्म क्षेत्रमा भएको यति समय भइसक्यो, अब फिल्म पनि बनाइराख्नु भएको छ होइन, कतिको लोभ लाग्दो रहेछ म पनि फिल्म बनाउँछु अनि निफमा जाओस् अनि अवार्ड जितौँ भन्ने, त्यो चाहिँ आज बस्दाखेरि सबैले अवार्ड पाइराख्दाखेरि चाहिँ कतिको लोभ लाग्दो रहेछ?
लोभ लाग्दो रहेछ भन्दाखेरि पनि मलाई चाहिँ मोटिभेसन भयो क्या होइन, म चाहिँ एकदम धेरै मोटिभेट भएँ। I think म जस्तो नयाँ जो फिल्म मेकरहरू हुनुहुन्छ उहाँहरू पनि निफ जस्तो कार्यक्रमले गर्दा चाहिँ मोटिभेट हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है, एउटा मोटिभेट
एकदम।
दिपक दाई, केमा बिजी? छ माया छपक्कै 2, त्यसैमा बिजी हुनुहुन्छ?
प्रश्नमै उत्तर छ।
कस्तो यो दशैँमा के धमाका हुनेवाला छ त दाइ?
अब म करियरको यो फेजमा आइसकेँ कि म अब काम गर्ने, धमाका चाहिँ दर्शकले गर्ने हो। अब काम गर्ने, सिनेमा बनाउने, बस्ने, त्यति हो। अब के हुन्छ, कस्तो हुन्छ, मैले कस्तो बनाउँछु, मैले आफूले आफूलाई मूल्याङ्कन गर्ने कुरा होइन।
हजुर हजुर।
अनि दर्शक सँगसँगै हलमा आएर बस्ने, उहाँहरूले मैले जहाँ हँसाउनु खोजेको थिएँ छु त्यहाँ हाँस्नुभयो भने म ह्याप्पी, होइन?
हजुर हजुर।
अब त्यही नै हो।
तर अहिलेदेखि धमाका हुन सुरु भइसकेको छ नि त।
किनभने दशैँमा चाहिँ फिल्म धेरै भएर धमाका, हजुर, सिनेमाहरू धेरै रिलिज, 5-6 वटा
सिनेमा धेरै भएर।
आन्सर अलि चाहियो उनीहरूलाई।
फिल्म।
चाहियो। दसैँ भनेको फेस्टिभल हो।
हजुर हजुर।
फेस्टिभल भनेको अब फेस्टिभलमा एउटा मात्र सबै
पहिले चाहिँ दिपक दिपाले फिल्म ल्याउने भनेकै दशैँमा थियो र त्यो भनेको तपाईँले नै कब्जा गर्दै जानुभएको थियो कि अहिले चाहिँ सबैजनाले ओहो दशैँमा चाहिँ ल्याउनु पर्ने रहेछ फिल्म भनेर सोच्न थाल्नुभयो कि सबैको फिल्म दशैँमा आउन थाल्यो क्या दाइ?
जमाना सधैँ एउटै रहँदैन, चेन्ज हुन्छ।
हजुर
चाहे त्यो पोलिटिकल होस्, चाहे सोसल होस्, चाहे सिनेमा होस्, यो संसार भनेको चेन्ज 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 भइरहेको छ। हामीले 10 वर्ष अगाडि जे गरेका थियौँ, 10 वर्षपछि अर्कै जमाना आउन सक्छ। पहिला हामी एउटा सिनेमा दशैँमा एउटा सिनेमा पनि रिलिज गर्नु हुँदैन, दशैँमा त सबै घर जान्छ भन्थ्यो।
काठमाडौँमा त चल्दै चल्दैन अझ।
काठमाडौँमा चल्दै चल्दैन भन्थ्यो।
हजुर।
दशैँमा फिल्म चल्न थाल्यो। अब चल्न थालेपछि फेरि एउटा प्रतिस्पर्धालाई स्वीकार्नु पनि पर्छ। एक्लै फुटबल खेल्नुको फेरि के मजा त?
फेरि अब फुटबल पनि स्टार कलाकारै स्टार कलाकारको बिचमा भयो क्या, तँभन्दा म के कम, म भन्दा त के कम, सबैको प्रतिस्पर्धा।
त्यो होइन, त्यसलाई चाहिँ अब फेयर बनाउनुपर्छ। अलिकता मैले नै जित्नुपर्छ भन्नुभन्दा पनि हामी सबै मैदानमा छौँ, सबैले जित्दै हुन्छ, म चाहिँ अलिकति बढी जितौँ भन्न चाहिँ पाइयो होइन।
हजुर।
तर सबैले जित्नु, अरू हार्नु, मैले जित्नलाई अरू हार्नु पर्दैन। यो फेरि यस्तो सिनेमा भनेको एउटा यस्तो चिज हो, सबै जित्न सक्छ। त्यही
भनेपछि सबैको जित पक्का छ कि के हो?
सबैले जित्न सक्छ। एउटा यस्तै यो सिनेमाको सुन्दरता यही हो, सबैले जित्न सक्छ।
अब 2 वर्ष अगाडि दशैँमा जस्तो एकदमै हाइप भएको चाहिँ के अरे छक्का पन्जा 5 र बाह्र गाउँ जुत्दाखेरि थियो। अब यो पालि फेरि छ माया छपक्कै 2 र बाह्र गाउँ 2, फेरि अरू सिनेमा त छँदैछन्, तर 2 वर्ष अगाडिको फेरि टक्कर चाहिँ अहिले देखिएको छ क्या दाइ, के होला त अब?
म पहिला जस्तै अहिले पनि म सबैलाई के भन्छु भने यसलाई एकदमै फेयर अनि मानिसलाई सुन्दा पनि राम्रो लागोस्। अनि म चाहिँ छ माया छपक्कैको टोलीको तर्फबाट के भन्न चाहन्छु भने दर्शकलाई सबैभन्दा पहिला बाह्र गाउँ 2 हेर्नु होला, अनि मात्र मेरो हेर्नु होला।
बाटुलो जुन पनि छ, फेरि आबाट आमा पनि छ,
अब त्यो के के छ त्यो चाहिँ म घर गएर हेर्छु।
सबै कुरा कसरी थाहा हुँदो रहेछ है तिमीहरूलाई, चाँडै चाँडै सबै।
अनि सबैले
उनीहरूले घोषणा गरेर नि थाहा छैन बाह्र गाउँ 2 त।
सबै रिलिज डेट फुलपातीलाई राखिसक्नु भएको छ, लगभग 6वटा सिनेमा
सबै सिनेमाहरू सुटिङ भएर सिद्धिसकेर छैन नि,
यस्तो भयो,
हुने क्रममा
हुने क्रममा छन् कुनै।
पोहोर पनि सुरुमा 6-7वटैको हल्ला थियो, आउने बेलामा 2-3वटा आयो होइन। यसपटक पनि अब 6-7वटालाई त हल पुग्दैन होला, सिनेमा हल पुग्दैन होला। अब केही न केही अन्डरस्ट्यान्डिङहरू डेभलप हुन्छ होला, टाइम छ, अहिले भर्खर चैतमा छौँ।
जस्तो कि अब आउने सिनेमाहरूसँग चाहिँ को कोसँग चाहिँ हजुरको अब सम्बन्ध राम्रो छ? जस्तो भुवन केसीले बाटुलो जुन ल्याउँदै हुनुहुन्छ होइन, चन्द्र पन्तको आबाट आमा आउँदैछ, अनि त्यसपछि
बिराज भट्टको बाह्र गाउँ।
विराज भट्टको बाह्र गाउँ होइन। अब सल्लाह गरेर अघि बढ्न सकियो नि त फिल्म इन्डस्ट्रीमा होइन, सबै एकैचोटि फिल्म ल्याउनुभन्दा कोसँग चाहिँ सल्लाह गर्न बेटर हुन्छ जस्तो लाग्छ, कोसँग सल्लाह हुन्छ?
म कन्ट्रोभर्सियल आन्सर दिँदै दिन्न।
त्यही खोजिरह होला।
मतलब कन्ट्रोभर्सियल एन्सर होइन कि मतलब कोहीसँग।
सल्लाह होइन, अब हल्ला हुन्छ अब पख
होइन, यस्तो हो,
हजुर हजुर
एक दुई दिनपछि।
हाम्रो काम अब हामी खेलाडी हो।
हजुर
अब व्यवस्थापकले तिमी यहाँ खेल, यतिजनासँग खेल, यस्तो खेलाडीहरूसँग खेल भन्ने काम चाहिँ अब त्यो तिनीहरूलाई छोडिदिउँ। हामी एकदम फेयर गेम खेलौँ होइन, अनि सिनेमा रिलिज गरौँ।
हजुर
मलाई लाग्छ कि दसैँ उपयुक्त छ, दसैँमा आउँ, होइन दसैँमा त सोहरू कम पाउँछ भन्नु दसैँमा नआउँ होइन।
हजुर हजुर।
सबैलाई त्यो फ्लोर is open होइन, अब जसले पनि खेल्न सक्छ।
अब यता हाम्रो श्रद्धाजीहरू पनि न्यु मेकर, उहाँहरूले नि कका के के बनाउनु भएको छ, कतै दसैँलाई त तोक्नु भएको छैन नि मिति?
दसैँ त अलि टाढै हुन्छ जस्तो लाग्छ हामीलाई होइन, किनकि हामीले त सुट गरेकै दसैँपछि हो। त्यही भएर अनि अब कहाँ म दाईहरूसँग
उहाँ जुत्नुहुन्न।
अर्जुन दाईको केही छ कि
होइन।
अर्जुन
त्यस्तो प्लान?
होइन, खास होइन, होइन, फेरि अब तिमीहरूले भने जस्तै अब फुटबल के अरे को टिम जस्तै 11-12वटा चाहिँ नहोस् होइन, 11जना नहोस्, जो जो आउँछ सुन न, जो जोजना आउँछ, जतिजना आउँछ, जस्तै दाईको फिल्म आउला, अब अरू कोही फिल्महरू आउला, सबैजनाले दाइले भने जस्तै फेयर गेम होस् होइन, राम्रोसँग सबैलाई भाग पुग्छ होला होइन, सबैले दिन्छ जनताहरूले अब होइन।
दाईको केही छ दाई? दसैँमा फेरि ढ्याङ्ग प्लान ल्याउने केही? हजुर, छजना आधी पुगिसक्यो दाई।
दाई फर्स्टमा कुन हेर्नुहुन्छ तपाईँ चाहिँ?
होइन, म त अब फर्स्टमा जसले बोलाउँछ बोलाउनुहुन्छ, पक्कै पनि उहाँले पनि बोलाउन मलाई प्रिमियरमा बोलाइहाल्छ, जसले बोलाउँछ त्यो फिल्म हेर्नु पर्ला, अनि फुर्सद भएसम्म सबै फिल्म हेर्नु पर्ला होइन।
होइन, त्यही पनि फर्स्टमा यस्तो चोइस हुन्छ नि, एक्सन हेर्ने कि फ्यामिली हेर्ने कि रोमान्टिक हेर्ने कि अब कमेडी हेर्ने कि, सबै छ नि त यो पालि दसैँमा त भरि भर।
फर्स्ट डे फर्स्ट कमेडी हेर्ने कि?
होइन, त्यो त अब यस्तो छ, हेर्दै हेर्दै जाउँ न, सुरुमा को रिलिज हुन्छ, कहिले कोही घटस्थापना होला, कोही फुलपातीमा आउला होइन, होइन त्यस्तो नहोला होइन, सबै फुलपाती नहोला।
होइन, सबै फुलपातीमै छन्।
तिमीहरूले त्यो पोइन्ट पाउँदै पाउँदैन।
पाएको खोजिरहेछ, उनीहरूले खोजिरहेछ होइन।
हामीले खोजेको पोइन्ट पाउँदैन।
एनिवेज, ल, thank you very much.
Thank you, thank you है, thank you.
Thank you so much.